ठमेलमा रहेको छाँयादेवी कम्प्लेक्स तत्काल भत्काउन माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। ऐतिहासिक महत्व बोकेको कमलपोखरी पुरेर बनाइएको संरचना हटाउनुपर्ने मागसहित सम्पदा संरक्षण समाज, सम्पदा संरक्षण नेपाल र आदिवासी नेवार राजनैतिक अभियानका अभियन्ताहरू बिहिबार माइती घरमा उत्रिएका हुन्। सर्वोच्च अदालत अगाडि आयोजित प्रदर्शनमा सहभागीहरूले सम्पदा संरक्षणको पक्षमा नाराबाजी गर्दै प्लेकार्ड प्रदर्शन गरेका थिए। ऐतिहासिक सम्पदा कमलपोखरी पुनः सार्वजनिक कायम गरौं, सम्पदा मास्न पाइँदैन, सम्पदा संरक्षण अभियानमा सारा नेपाली एक होऔं लगायतका सन्देश लेखिएका प्लेकार्ड बोकेर उनीहरूले विरोध जनाएका थिए। प्रदर्शनमा सहभागी सम्पदाकर्मीहरूले कमलपोखरी केवल पोखरी मात्र नभई काठमाडौँको सभ्यता, संस्कृति र इतिहाससँग जोडिएको धरोहर भएको बताएका छन्। उनीहरूले 11औं शताब्दीदेखि अस्तित्वमा रहेको ऐतिहासिक कमलपोखरी मासेर व्यापारिक कम्प्लेक्स निर्माण गर्नु सम्पदामाथिको गम्भीर अतिक्रमण भएको दावी गरेका छन्।
सार्वजनिक कमल पोखरीमा छाँयादेवी कम्प्लेक्स बनाएको विरोधमा र भत्काउन आदेश सहितको माग गर्दै हामी आज यहाँ भेला भइरहेका छौँ।
सम्पदा संरक्षण समाजका सदस्य नारायण महर्जनले ऐतिहासिक सम्पदा नष्ट गरेर बनाइएको संरचना कुनै पनि हालतमा स्वीकार्य नहुने बताए। उनका अनुसार अदालतले समेत यस विषयमा गम्भीर भएर सम्पदा पुनर्स्थापनाको पक्षमा निर्णय दिनुपर्ने आवश्यकता रहेको छ। प्रदर्शनमा सम्पदा संरक्षण नेपालका सभापति कवीर डंगोल सहित विभिन्न सम्पदा प्रेमी, संस्कृतिकर्मी र स्थानीय समुदायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उनीहरूले कमलपोखरीलाई पुरानै स्वरूपमा पुनर्स्थापना नगरेसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्। अभियन्ताहरूले काठमाडौँ उपत्यकामा पछिल्ला वर्षहरूमा विकासका नाममा पुराना पोखरी, मठ मन्दिर र सार्वजनिक सम्पदा क्रमशः हराउँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनीहरूले ऐतिहासिक संरचना जोगाउनु केवल नेवार समुदायको मात्र नभई सम्पूर्ण नेपाली समाजको साझा दायित्व भएको बताएका छन्। ठमेलको व्यस्त व्यापारिक क्षेत्रमा रहेको छाँयादेवी कम्प्लेक्स लामो समयदेखि विवादमा रहँदै आएको छ। कमल पोखरीको सार्वजनिक जग्गा मिचेर कम्प्लेक्स निर्माण गरिएको आरोप विभिन्न समयदेखि उठ्दै आएको भए पनि सम्बन्धित निकायले प्रभावकारी कदम चाल्न नसकेको भन्दै प्रदर्शनकारीहरूले असन्तुष्टि जनाएका छन्।